छोरालाई त मैले सामाजिक सञ्जालमा ल्याएको पनि छैन। सिर्फ मेरो फेसबुकमा चाहिँ अस्ति मैले मेरो छोरालाई बधाई दियो मैले, त्यति हो।
उम्, उम्,
मसँग एउटा छोरा एउटा छोरी छ मेरो। मैले एउटा छोरा चाहिँ मेरो 5 वर्षदेखिबाट मसँगै थियो, अहिले 12-13 वर्ष भयो मेरो बाबुले, 8 क्लासमा पढ्छ। मेरो छोरी मुस्कान अहिले 1मा पढ्छ होइन।
उम्,
मैले यसरी दुःख गरेर पढाएको कि। अब मेरो बच्चाहरूको विषयमा कसैले पनि कुरा नउठाइदिनु होला। किन मेरो नाम सुनेर मान्छे डराउँछ, त्यो पनि ममा एउटा आँट छ कि।
उम्,
शर्मिला वाइबा आउँदैछ भने चाहिँ मान्छेको सातो पुल्दै किन जान्छ? किनकि मसँग एउटा बोल्ने दम छ, म बोल्न सक्छु, सहीलाई सही गलतलाई गलत भन्न सक्छु म।
उम्, उम्, उम्,
त्यसमा डराउँछु भने मेरो भन्नु केही पनि छैन। मेरो बच्चाहरूको विषयमा चाहिँ केही नभनिदिनु होला। बच्चाहरूको विषयमा चाहिँ प्लिज कसैले पनि न्युजहरू ननिकालिदिनु, किनकि बच्चाहरू मैले त्यो जिन्दगी भनेर बसेको हो नि त।
भन्नुहुन्छ तपाईँ?
मैले बच्चाहरू त मेरो पछाडि को चाहिँ छ र दाइ, ल भन्नु त।
अँ, अँ,
मैले त मेरो छोरा छ, मलाई भोलि गएर म यदि बित्यो भने मेरो छोराले मलाई भोलि गएर जलाउँछ भनेर त मैले एउटा आँट लिएर त बसेको हो नि त।
उम्,
मेरो छोरी छ, भोलि म यो छोराछोरीलाई म अस्ट्रेलिया अमेरिका पठाउँछु, राम्रो डक्टर बनाउँछु भनेर हिँडेको हो नि त।
उम्,
भोलि यही छोराछोरीले मलाई छोडेर गयो भने म कहाँ जाने, मेरो हालत के हुन्छ ल भन्नुहोस् त। त्यो भएर बच्चाहरूको विषयमा कुरै नगरिदिनुहोस् तपाईँहरूले। म तपाईँहरूलाई हातै जोडेर भन्छु, अब मुस्कान मेरो अनुहार मिल्छ यो नभन्नु, मुस्कानको अनुहार मैले पाल्दै मेरो छोरा झन् म जस्तै देखिन्छ, झन् कानहरू ओठहरू सबै म जस्तो देखिन्छ, त्यो मैले जन्मा हुन्छ। यदि तपाईँलाई डिएनए टेस्ट गर्नु मन छ भने तपाईँले मुद्दा हाल्नुहोस्, यो शर्मिला वाइबाको छोराछोरी हो कि होइन भनेर मुद्दा हाल्नु। त्यहाँ म डिएनए टेस्ट गर्न जान पनि म रेडी छु कि। यो बेलामा चाहिँ मैले मेरो बच्चाहरूको पढाइलाई ध्यान दिनुपर्छ। यो बेला चाहिँ मेरो बच्चाहरूलाई चाहिँ मैले उ गर्नुपर्छ, यो सामाजिक सञ्जालबाट दूर राख्नुपर्छ। मैले छोरालाई त मैले सामाजिक सञ्जालमा ल्याएको पनि छैन। सिर्फ मेरो फेसबुकमा चाहिँ अस्ति मैले मेरो छोरालाई बधाई दियो मैले, त्यति हो।
उम्, उम्,
तर मैले यो कुराहरूलाई त मैले कहिले बाहिर ल्याएको पनि छैन। बच्चाको विषयमा चाहिँ प्लिज नभनिदिनु। म एउटा अनाथ भएको हिसाबले गर्दा, मेरो बाउआमा नभएको हिसाबले गर्दाखेरि म आफू जस्तै म पनि बिहा गरेर मैले पनि बच्चा जन्माएर म पनि बस्न सक्थेँ होला नि त। तर म जस्तो म मेरो मम्मी बितेपछि मेरो कति बिजोग भयो तपाईँलाई थाहा छ, कति बिजोग भयो, आमा बाउ नहुनुको पीडा कस्तो हुन्छ हो।
उम्,
त्यस्तो पीडा चाहिँ अरू बच्चाले नभोगोस् भनेर चाहिँ मैले एउटा सडकको भोकारी बच्चाहरू ल्याएर चाहिँ एउटा बच्चाहरू एउटा सडकमा अल्पत्र बच्चाहरू ल्याएर चाहिँ मैले पालेर मैले पढाउनु, त्यो मेरो गल्ती हो त? त्यो मैले गल्ती गरेको हो जस्तो लाग्छ ल भन्नु। म त्यही भन्न चाहन्छु ल, नेपाल सरकारले गर्न नसकेको कामहरू हामीले गरेको छ कति होला, अनाथ आश्रम सबै होला, तर मैले त्यस्तो गरेर मेरो बच्चाहरूलाई कसैले पनि पढाउन सक्दैन कि। मसँग एउटा छोरा एउटा छोरी छ मेरो। मैले एउटा छोरा चाहिँ मेरो 5 वर्षदेखिबाट मसँगै थियो, अहिले 12-13 वर्ष भयो मेरो बाबुले, 8 क्लासमा पढ्छ। मेरो छोरी मुस्कान अहिले 1मा पढ्छ होइन।
उम्,
मैले यसरी दुःख गरेर पढाएको कि। अब मेरो बच्चाहरूको विषयमा कसैले पनि कुरा नउठाइदिनु होला। यदि मैले पाएको छ भने भोलि मलाई पाप लाग्छ कि। भोलि यो भिडियोहरू त्यो बच्चाले हेर्दा कति इफेक्ट पर्छ होला, त्यो बच्चाले हेर्दा कति मन दुख्छ होला, शर्मिला वाइबा त हाम्रो आमा होइन रहेछ, उसले त हामीलाई पालेको रहेछ भन्दा त्यो बच्चाहरूको मनमा कति कुराको टेन्सन हुन्छ।
उम्, उम्,
त्यो कुराहरू हजुरहरूले बुझिदिनु भएको छ।
उम्,
कसैले राम्रो गर्नु छ राम्रो गरिदिनुहोस्, नगर्नु छ नराम्रो नगरिदिनु होला भन्न चाहन्छु म सबैजनालाई। तपाईँहरू सबैजना दर्शक भनेको मेरो भगवान् छ सरीको मान्छे हो होला। मैले हिजोको दिनमा कमी कमजोरी बोलेँ होला, किनकि बोल्दै जाँदाखेरि मेरो दुई चार शब्द नराम्रो होला, कतिपय मलाई मिडियाको हेडलाइनले मलाई नराम्रो गर्यो होला, आफ्नो ठाउँमा छ, तर म गलत मान्छे होइन कि।
उम्,
मैले एक ठाउँमा पनि मैले गलत गरेको रेकर्डहरू ल्याउनुहोस् कि। मैले हरेक कुरामा मैले होला मलाई विवाद दिन चाहन्छ, त्यो विवादमा पनि मैले सफाइ पाउँछु, मैले हरेक कुरामा चाहिँ मैले न्याय पाएर आउँछु कि।
उम्, उम्,
माथि भगवान् छ कि, भगवान् छ, म त्यो कारणले ढुक्क भएर जसले मलाई जे भन्यो भने मलाई मतलब छैन कि। किन मेरो नाम सुनेर मान्छे डराउँछ, त्यो पनि ममा एउटा आँट छ कि।
उम्,
शर्मिला वाइबा आउँदैछ भने चाहिँ मान्छेको सातो पुल्दै किन जान्छ? किनकि मसँग एउटा बोल्ने दम छ, म बोल्न सक्छु, सहीलाई सही गलतलाई गलत भन्न सक्छु म।
उम्, उम्,
त्यसमा डराउँछु भने मेरो भन्नु केही पनि छैन। मेरो बच्चाहरूको विषयमा चाहिँ केही नभनिदिनु होला। मैले धेरै दुःख गरेर होइन, दुःख गरेर मैले हुर्काएको बच्चाहरू छ, मैले जन्म नदिए पनि मैले कर्म दिएको बच्चाहरू छ।
उम्।
मेरो नानीको विषयमा एक एक शब्दहरू पनि मलाई भन्नु, बरु मलाई अनावश्यक मलाई गाली गर्नुहोस्, मलाई बरु मार्न आए पनि हुन्छ, मेरो घरको लोकेसन सबैलाई थाहा छ, आएर बरु मलाई त्यो मेरो घरमै बम हाल्दै पनि हुन्छ। तर बच्चाहरूको विषयमा चाहिँ प्लिज कसैले पनि न्युजहरू ननिकालिदिनु, किनकि बच्चाहरू मैले त्यो जिन्दगी भनेर बसेको हो नि त।
किन यस्तो भन्नुहुन्छ तपाईँ?
मैले बच्चाहरू त मेरो पछाडि को चाहिँ छ र दाइ, ल भन्नु त।
अँ, अँ,
मैले त मेरो छोरा छ, मलाई भोलि गएर म यदि बित्यो भने मेरो छोराले मलाई भोलि गएर जलाउँछ भनेर त मैले एउटा आँट लिएर त बसेको हो नि त।
उम्,
मेरो छोरी छ, भोलि म यो छोराछोरीलाई म अस्ट्रेलिया अमेरिका पठाउँछु, राम्रो डक्टर बनाउँछु भनेर हिँडेको हो नि त। भोलि यही छोराछोरीले मलाई छोडेर गयो भने म कहाँ जाने, मेरो हालत के हुन्छ ल भन्नुहोस् त। त्यो भएर बच्चाहरूको विषयमा कुरै नगरिदिनुहोस् तपाईँहरूले। म तपाईँहरूलाई हातै जोडेर भन्छु होइन, यो बच्चाहरूको विषयमा चाहिँ यो बच्चाको मुस्कान मेरो अनुहार मिल्छ यो नभन्नु, मुस्कानको अनुहार मैले पाल्दै मेरो छोरा झन् म जस्तै देखिन्छ, झन् कानहरू ओठहरू सबै म जस्तो देखिन्छ, त्यो मैले जन्मा हुन्छ। यदि तपाईँलाई डिएनए टेस्ट गर्नु मन छ भने तपाईँले मुद्दा हाल्नुहोस्, यो शर्मिला वाइबाको छोराछोरी हो कि होइन भनेर मुद्दा हाल्नु। त्यहाँ म डिएनए टेस्ट गर्न जान पनि म रेडी छु कि।
उम्,
तर बच्चाहरूको बारेमा पटक पटक चरित्र हत्या नगरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु सबैजनालाई।
उम्।
म एउटा बाउआमा नभएको केटी, हजुर
भनेपछि तपाईँले कुनै पनि अरू प्रतिशोधको भावना साधेर उजुरी हाल्नु भएको होइन कि मेरो बच्चाको चरित्र हत्या भयो भन्ने कुराले?
हजुर। हजुर, मलाई म एउटा कस्तो भने म कसैको कुरा सुन्ने मान्छे नै होइन। जो मान्छेलाई मैले उजुरी हालेको त्यो मान्छेको बिचरा ऊ पनि पीडितै हो होइन, ऊ पनि अब टेन्सन होला के होला, उसलाई पनि कसैले उचालेर बोल्यो होला, तर सुध्रिने मौका मैले दिएको हो नि त। उसलाई 24 दिन हिरासतमा थुन्दाखेरि पनि मैले सहमतिमा कागज गरेर लु आइन्दादेखि हामी त्यहाँदेखि कसैको बारेमा नबोल्ने भनेर एउटा उजुरी एउटा जुन खालको कागज त गरेको हो नि त हामीले त। फेरि उसले बोल्यो, उसको स्टाइलहरू हेर्नु, उसको टिकटक बनाएको स्टाइलहरू, त्यो हेर्दा त मान्छेलाई हर्ट हुन्छ नि त। ओहो यो त अझै सुध्रेको, मलाई कतिजनाले भिडियो पठायो कि यो अझै सुध्रेको छैन है, यो अझै सुध्रेको छैन भन्छ। भनेपछि मैले के गर्ने, मैले कानुनी उपचार खोजेको हो, तर मैले मात्रै होइन।
तपाईँ भन्नुहुन्छ त्यतिखेर मेरो सहमतिमा निकालिएको हो।
ओ ओ
त्यसपछि तपाईँहरू आपसमा कुराकानी भएर एकअर्काप्रति विषवमन नगर्ने, एकअर्काको चरित्र हत्या नगर्ने, यसरी सहकार्य गरौँ, साथी हौँ भन्ने कुरा भएको थियो कि?
ओ मैले त गरेकै थिएन, मैले गरेकै थिएन, मैले गरेकै थिएन। उसले मोबाइलमा हालेको सबै कुरा पोस्टहरू डिलिट गर्छु भनेर कागज गरेकै हो। अनि मैले पनि के के गरेको थिएँ त्यो मैले पनि उसको पोस्टहरू गरेँ, त्यो पनि मैले डिलिट गरेँ। मैले त नराम्रो कानुनमै लाग्ने केसहरू त मैले पोस्ट गरेकै छैन होइन। नेपाल प्रहरीलाई मैले धन्यवाद दिएको हो, दुवैजना पक्रेको थियो, त्यो दुवैजना अपराधीहरू दुवैजना पक्रेको थियो नि त। एउटा केटाकेटीको त्यो त मैले पक्रेँ नेपाल प्रहरीले भनेर मैले भन्न त पाएँ नि, नेपाल प्रहरीलाई त मैले धन्यवाद दिन त पाएँ नि त, मेरो अधिकारको कुरा हो त्यो चाहिँ। त्यहाँ चाहिँ कसैले पनि मलाई चाहिँ के अरे मैले नगर भनेर मैले चरित्र हत्या हुने जस्तो कुराहरू चाहिँ मैले गरेको छैन, नगरेको कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे सुध्रेको रहेनछ। अब साइबरले सुधार्ला, अब पनि सुध्रेन भने अझ पनि अर्को अलरेडी मुद्दा अर्को पनि रेडी नै छ, तर त्यो मेरोबाट होइन, त्यो चाहिँ अर्कोबाट चाहिँ एउटा मुद्दा अझ नै रेडी नै छ। त्यो चाहिँ म भन्न चाहन्छु।
भन्न मिल्छ कस्तो खालको?
त्यो मुद्दा पनि मलाई जस्तै हो, मलाई टाउकोबाट प्रहार गरेको थियो नि, त्यो मुद्दा अझै पनि बौद्धमा रेडी छ, फाइल पल्टाउन मात्रै बाँकी छ। किनकि म आफैले नि त्यहाँको प्रहरीहरूलाई यस्तो नगरिदिनुहोस् होला भनेर अनुरोध गरेर उसलाई त्यो मुद्दा नचलायो कि। अब पनि साइबरबाट छुटेन, अझ साइबरबाट छुटेर अझ पनि सुध्रेन भने अझ अलरेडी मुद्दाहरू अझ पनि छ कि। कमजोर नसोचिदिनु होला नेपाल कानुनलाई, नेपाल कानुनको अनुसन्धानलाई यति सोचिदिनु होला कि कति राम्रो अनुसन्धान गर्छ रहेछ त्यो सोचिदिनु होला कि। आज मैले मुद्दा हालेको 3 दिन पनि भएको छैन, आज मान्छे पक्रियो, पक्रो पुर्जी अदालतबाट जारी गरेर पक्रो पुर्जी ल्याएर मान्छेलाई पक्रेको, त्यत्तिकै मान्छेलाई पक्रिन पाउँदैन, आदेश छैन नेपाल प्रहरीलाई पनि। कति दुःख पायो होला, कति उ गर्यो होला उसले त, सरकारी वकिलहरू जस्तोलाई पनि ब्लेम लगाएको छ उसले त, मेरो वरिष्ठ वकिल भनेको छ। मैले सोधेँ नि त, मैले त प्रश्नको उत्तर सोध्न पाएँ, के हो तपाईँहरूले पो ज्यान मार्ने उद्योग मुद्दा हटाएर तपाईँले त अनि सामान्य तारिकमा छोडेको भने मैले त सरकारी वकिललाई जवाब सोधेँ मैले यो कुरा त, यो कुरामा त सहमति त म आफै थियो त, म आफैले यो केस केही पनि लाग्दैन के अरे भनेर थाहा पाएको भए त मैले केसै हाल्थेन त। ल यो तरिकाले जानु भनेर सहमतिमै त्यो कागज गरेको हो नि त। अब 56,000 धरोटी के को लागि लियो त्यो त सिडिओलाई जानकारी होला, सिडिओले लिएको हो त्यो धरोटी चाहिँ मलाई थाहा छैन। दुईजना गएर 28,000 28,000 धरोटी पनि खुलेको रहेछ त्यहाँ। असार 2 गतेको तारिक पनि रहेछ दुईजनाको होइन, मैले त्यो पनि हेरेर आएँ।
भनेपछि शर्मिला श्रेष्ठलाई तपाईँले अहिले उजुरीको कारणले गर्दा उजुरी राख्नु भएको थियो अनि साइबर ब्युरोले समात्यो, अब त्यहाँबाट पनि फेरि निस्कियो भने अर्को फाइल पल्टिन्छ भन्नुहुन्छ। भनेपछि जिन्दगी नै शर्मिला श्रेष्ठको थुनाभित्रै बित्ने हो।
त्यो मैले हाल्ने होइन, त्यो चाहिँ पुण्य दाईले हाल्ने हो। अस्ति पुण्य दाईले अब एकचोटि छोडिदिउँ बहिनी, त्यो पनि कसैले उचाले गर्यो होला भन्दै हुनुहुन्थ्यो, अब फाइल पल्टिन्छ। त्यो मुद्दा त सकेको छैन नि त, मान्छे त अझ पनि पुण्य गौतमको अब के के कुराहरूमा त्यो बोलेको छ नि त, मैले हानेको भने जस्तो भिडियोहरूमा बोलेको छु उसले, त्यो विषयमा चाहिँ उसले फेरि फाइल पल्टाउन खोजिरहेको
पुण्य गौतमले चाहिँ के को विषयमा हाल्नु? ए पछिल्लो समय पुण्य गौतमलाई
छ। अब यो पटक्कै भएपछि चाहिँ मान्छे चाहिँ पटक्कै भएपछि चाहिँ कानुनले पनि ओहो यो त सुध्रेन भनेर भोलि पूर्वपक्ष पठाइदिएला कि। अब सुध्रिनु पऱ्यो कि साथी, सुध्रिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, हिम्मत हार्नु भएन। मलाई तैँले प्रहार गरेर चाहिँ राम्रो कसले भनेको छ ल, होला दुई चारजना कमीले राम्रो भन्यो होला, त्यसको भन्दा त ब्याक सपोर्ट त मेरो छ नि धेरै होइन, ब्याक सपोर्ट त मेरो छ नि। मैले एक कल फोन भन्ने बित्तिकै मेरो हजारवटा काम बनिरहेको हुन्छ होइन, मेरो ममा विश्वास हो कि म कतिको रेस्पोन्स छ भने म आफूलाई थाहा छ कि कुरामा चाहिँ होइन। आज मेरो छोरीको बारेमा बोल्दै गयो, भोलि अरू मेरो बच्चाको बारेमा बोल्ला, अब सधैँ बस्ने कुरा त हुँदैन नि त। बच्चाको लाइफ त म पो अब ल मेरो त उमेर गइसक्यो, मेरो बच्चाहरूको उमेर त गएको छैन नि, भोलिसम्म यो भिडियो हेर्छ मेरो बच्चाहरूले, यदि म मरेर गए पनि त्यो भिडियोहरू आइरहन्छ नि त, देख्छ नि त। हो त्यो कारणले
अलिकति तपाईँकै मुखबाट सुन्न चाहन्छौँ, उहाँको बोलेको उहाँको भिडियो हामीले हेरेका छैनौँ, कसरी भन्नुभएको छ बच्चाको विषयमा र तपाईँको विषयमा चाहिँ उहाँले जुन खालको तपाईँले अहिले मुद्दा दर्ता गर्नुभएको छ,
एकछिन म हजुरलाई देखाइदिन्छु यो भिडियोमा उसले कसरी बोलेछ भने
आवाज मात्र सुनाइदिनुहोस् न त।
हुन्छ,
भनेर भन्नुभएको थियो।
त्यसैको हो। तपाईँहरूले याद गर्नु भएन, टिकटक स्क्रोल गर्दै पुरानो टिकटक हेर्दै जानुहोस्, बुढी बोकेको भिडियो आउँछ, पुरानो भिडियो, पुरानो आइडीमा स्क्रोल गर्दै जानुहोस्, बुढी बोकेको भिडियो छ त्यसमा।
यसरी बोले।
आफ्नो बच्चालाई पनि उहाँले आफ्नो होइन भनेर भनिराख्नु भएको छ।
आफ्नो होइन भन्यो।
ओके।
उहाँ उसमा भेटाएको, पुलिस प्रशासनबाट मैले चाहिँ लिएर आएको भन्ने कुरा छ, तर त्यो त्यसकै छोरी हो। त्यसको छोरी नभएको भए मलाई जवाफ दिनुहोस् होइन तपाईँहरूले, त्यसको छोरी नभएको भए अरू
छुटेपछिको कुराकानी हो।
होइन योभन्दा अगाडि हो, तर भिडियो चाहिँ ढिलो हालेको,
पत्रकार
ए ए
भिडियो चाहिँ उसले ढिलो हालेको। यो हाल्ने चाहिँ विशाल नेपाल के अरे विशाल खबर भन्ने मिडिया रहेछ, उहाँलाई पनि मुद्दा परेको छ, जुन टिभीलाई पनि मुद्दा परेको छ, गोल्डनलाई पनि मुद्दा परेको छ, कानुनले उनीहरूलाई पनि बोलाउला सायद होइन। अब यस्तै कुरा हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने
अब यो जुन भुँडी बोकेको कुराकानी गर्नुभएको छ त्यहाँ भिडियोमा, अहिले तपाईँले सुनाएअनुसार होइन, त्यो कतिसम्मको सत्यता छ त शर्मिलाजी?
हजुर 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 हजुर, एउटा पनि सत्यता छैन, म दावाको साथ भन्छु, एउटा पनि सत्यता छैन। मैले मेरो शरीरबाट एउटा पनि नानी बाबु मैले जन्माएको कुनै पनि मसँग, तपाईँहरू मेडिकल चेक गर्न जानु होला, म डिएनए टेस्ट गर्न चाहन्छु, म हरेक कुरा गर्न चाहन्छु, म रेडी, I'm ready छु कि, तर कुनै पनि सत्यता छैन। मैले अहिलेसम्म एउटा पनि बच्चाहरूलाई जन्माएको छैन, यो गलत हो।
त्यस्तो खालको तपाईँले भिडियो राखेको छ भन्ने कुरा गर्नुभयो नि त उहाँले।
उसले त जे पनि बोल्छ नि, उसको कुरा प्रमाणित गराउने हो, खोइ त प्रमाणित मैले भुँडी बोकेको भिडियो खोइ होइन, मैले कुन बच्चा त कहीँ जन्मिँदैन नि, हस्पिटलमै जन्मियो होला मेरो बच्चा त, त्यो बच्चा हस्पिटलको त सबै रिपोर्टहरू हुन्छ, त्यो ठाउँको सबै प्रमाणितहरू मलाई दिनुहोस् न, म त्यो भन्न चाहन्छु कि। अब यति बच्चाको चरित्रमाथि म धेरै बोल्न पनि चाहिएन, न्याय पाउनुपर्छ मेरो छोराछोरीले, मेरो छोराछोरीको विषयमा नचाहिँदो बोलेको छ, त्यही नै हो मेरो कुरा चाहिँ। म धेरै कुरा गरेर अरूको बारेमा यसरी टिकाटिक गर्ने म कुनै न्यायाधीश पनि होइन, कुनै वकिल पनि होइन, जे कारबाही दिन्छ कानुनले दिन्छ, त्यही भन्छु म। हस्,
यदि उहाँले चाहिँ सहमतिमा आउनुभयो भनेदेखि त हजुर तपाईँहरू साथी हो नि त।
म अब आउँदिनँ, अब चाहिँ होइन, अब चाहिँ मैले त्यसलाई 24 दिन राख्दाखेरि चाहिँ मैले साथी सोचेको थियो, अब चाहिँ म सहमतिमा कुनै हालतले आउँदिनँ, न पत्रकारसँग आउँछु न उसँग आउँछु। पत्रकारलाई पनि मैले साइबर ब्युरोबाट
भनेपछि सधैँ तपाईँहरू दुश्मन नै करार गर्नुभयो त उहाँलाई तपाईँले?
होइन, उसले जस्तो खालको सोच्छ त्यस्तै खालको गर्ने हो म।
कुनै कुनै बेला त एक ठाउँमा पहिला काम गरेका साथीहरू हो।
मलाई एउटा कुरा सुन्नु न, मलाई कुनै कुरामा ऊ कामै लाग्दैन, के कुरामा काम लाग्यो ल भन्नुहोस् त?
हजुर, के जाति गरेको ढुङ्गो त काम लाग्छ भन्छन्, मान्छे हो।
पैसाको लागि पछाडिबाट आफूले प्रहार गर्नु भनेको त्यो राम्रो कुरा हो? त्यो पनि म माथि। मैले के चिज उसलाई कमी गराएको थियो र? सबै कुरा दिएकै थियो, के चाहेको थियो उसलाई? मैले सबै कुरा मैले पुऱ्याएको थिएँ, तर उसले मलाई त्यो प्रहार गर्ने हो त एउटा पैसाको लागि? म उसलाई माफी दिन सक्दैन पनि, कसैले पनि उहाँको फ्यामिली
पैसाका लागि त्यस्तो भएको सम्बन्धमा?
हो, त्यही हो। यही भन्छु म तपाईँहरूसँग म धेरै कुरा गरेर यहाँ बस्ने मेरो ऊ पनि छैन। हेर्नुहोस्, म अब साइबर जानु छ एकछिन, त्यहाँ बसेर एकछिन मेरो त्यहाँ कागजहरू हुँदैछ, उसलाई पक्रिसक्यो, त्यो कारणले गर्दाखेरि चाहिँ म पछि अब के हुन्छ साइबरले पनि न्युज निकाल्ला, साइबर ब्युरोले पनि, त्यही भन्छु म चाहिँ।
फेरि पनि हामी ठिक छ, तपाईँ जान चाहनु भएको छ, हामी फेरि पनि अन्तिममा भन्छौँ तपाईँहरू साथी साथीहरू हो, कहिले पनि
त्यो सम्झाउने तपाईँहरूको काम होइन पत्रकारज्यू, त्यो सम्झाउने भनेको अड्डा अदालत के अरे वकिलको काम हो। तर त्यो तपाईँहरूले यो गर त्यो गर होइन, सहमतिमा मेरो मन कस्तो होला भन्नुहोस् न।
सहमतिमा जानु होला।
म पीडित आफै नै गएर कागजपत्र गएर त्यहाँ गएर मिलाउने मान्छे म होइन, उसले चाहिँ होइन रे वरिष्ठ वकिलले छोडेको मलाई भने, कुन चाहिँ वरिष्ठ वकिलले छोड्यो त, नाम भन्न मिल्दैन भनेछ, त्यो वकिलले तानिँदैन भोलि, तानिँदैन, के बोलेको छ, सबै मेरो कारणले भइरहेछ। त्यो नचाहिँदो कुराहरू बोलेर हुन्छ, कानुनलाई खेलाजी खेलेको होइन त्यो केटीले। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै हालतले मिल्ने कुरा हुँदैन। यो बिचमा कसैले मिल्छु, शर्मिला वाइसँग मिल्छु, शर्मिला वाइलाई मिलाउँछु हामी भनेर आउँछ भने राम्रो पनि हुँदैन, सम्बन्ध टुटिन्छ। नगर्नु, अपराधीलाई अपराधी भन्नुहोस् न।
चाहे जोसुकैले भने तपाईँ मिल्नेवाला छैन।
म मिल्नेवाला छैन। म पहिला त मिलेको हो, फेरि मिलेर 24 दिनपछि उसलाई छोडेको नि हो। अब कोही मेरो बच्चाको विषयमा चाहिँ म कुनै हालतले पनि मिल्दैन। मैले मात्रै होइन, मेरो बच्चाको विषयमा संस्थाबाट दुनियाँ पनि होइन, मेरो बच्चालाई अब संस्थाहरूले पनि सपोर्ट गरेको छ अहिले, जुन संस्थाबाट छ नि अब उनीहरूको निर्णयमा म जान्छु, तर म शर्मिलालाई सँग म मिलेर चाहिँ अब उसलाई माफी दिन चाहदिनँ। हस्, सबैलाई धन्यवाद।
हस्, धन्यवाद।